हमासले गाजामा बन्धक बनाएका मध्ये 22 जना जीवित रहेको विश्वास गरिएको छ भने त्यसमा नेपाली विद्यार्थी विपिन जोशी पनि रहेको नयाँ सूची सार्वजनिक भएको छ। वासिङटन पोस्टले सार्वजनिक गरेको जीवित रहेको विश्वास गरिएका बन्धकहरूको सूचीमा विपिनको पनि नाम छ। यसअघि सीएनएनले प्रकाशन गरेको रिपोर्टमा भने 20 बन्धक मात्र जीवित रहेको सूची दिएको थियो भने नेपाली नागरिक विपिनको अवस्था अज्ञात भनिएको थियो। गाजामा द्वन्द्वरत हमास र इजरायलबीच युद्धविराम सम्झौता भइसकेको छ भने बन्धकहरूलाई आज आइतबार वा सोमबारसम्म रिहा गरिने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि नै बताइसकेका छन्। सन् 2023 अक्टोबर 7मा हमासले इजरायलमा आक्रमण गर्दा विपिन पनि अपहरणमा परेका थिए। अहिले बन्धक रिहा गरिने खबरसँगै कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भासी निवासी महानन्द जोशीको परिवारमा विपिन फर्किने आशा जागेको छ। विपिनका बुबा महानन्दले भनेका छन्, आइतबारदेखि हमासले बन्धक मुक्त गर्ने खबर सुनिँदैछ, युद्ध अन्त्यले आशा पलाएको छ।